नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। नेकपा एकीकृत समाजवादी पनि अब फुट्ने हो भन्ने निकै चर्चा चल्यो र त्यही चर्चाका बीचमा यो पार्टीले यही चर्चालाई जस्टिफाई पनि गरिदियो। त्यो जस्टिफाई के भनेको आकस्मिक संसदीय दलको बैठक बोलायो र हामी एक छौँ भन्नको लागि उसले सिनारीहरू क्रिएट गर्यो। त्यो चर्चा गलत होइन रहेछ, मिथ्या होइन रहेछ भन्ने पार्टीले पनि स्पष्ट बनाइदिएको छ। 10 जना सांसदहरू छन्, त्यसमा पनि 4-5 जना असन्तुष्ट भएर बोलिरहेको चाहिँ स्पष्ट रूपमा देख्न सकिन्छ, किनकि यो गठबन्धनदेखि केही सांसदहरू रुष्ट छन्, यहाँ जानु हुँदैन थियो, माधव कुमार नेपाल अध्यक्षज्यूले गलत गर्नुभयो भन्ने खालका अभिव्यक्तिहरू छन् र हामीलाई हेपिएको छ, पेलिएको छ, यसकारण पनि यो गठबन्धन तोड्नुपर्छ भन्ने खालको आशयहरू उहाँ खुलेआम बोल्दै हेर्ने सांसदहरू पनि छन्। त्यही कारणले पनि हुनसक्छ यो पार्टी पनि फेरि जसरी जसपा अस्ति फुट्यो, अशोक राई नेतृत्वको जसपा बन्यो, जसपा नेपालको ठाउँमा, त्यसै गरी माधव कुमार नेपालको यस पार्टी पनि फुट्ने हो कि भन्ने चर्चा थियो। अब यो कसरी थामथुम भयो, कसरी मिल्यो अथवा के छ, यो पार्टी अब कसरी अगाडि बढ्छ, यो समीकरणबाट के हो र माधव नेपालको विशेष गरी प्रधानमन्त्री बन्ने अबको सपना टुट्यो भनेर पनि बाहिर खुब चर्चा छ, यो के हो, यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सांसद नेकपा एकीकृत समाजवादीका शेरबहादुर कुँवर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरूको पार्टी फुट्नै आँटिसकेको रहेछ होइन?
होइन, त्यो हल्ला हो खालि, त्यो अनेक खालका भ्रमहरू आइरहन्छन् बजारमा, मार्केटमा नयाँ नयाँ भ्रमहरू आइरहन्छन् क्या, हल्लाहरू आइरहन्छन्। त्यही यो हल्लामध्येको एउटा हल्ला त्यो पनि हो।
त्यो हल्ला मात्रै भए भए त तपाईँहरू आफआफ्नै पारामा लाग्नुहुन्थ्यो नि। त्यो हल्लाको बिचमा तपाईँहरूले आकस्मिक संसदीय दलको बैठक बोलाउनु भयो नि त हिजो।
होइन, संसदीय दलको बैठक आकस्मिक बसेको होइन। संसदीय दलको बैठक सबै सांसदहरू आइसकेपछि बस्ने भन्ने कुरा थियो। हामीलाई इन्फर्म थियो पहिला पनि, र हामी सबै काठमाडौँमा आइसकेपछि 28 गतेबाट हिउँदे के अरे बर्खे अधिवेशन सुरु हुँदैछ। यो बर्खे अधिवेशन भनेको बजेट अधिवेशन पनि हो। यो अधिवेशनमा के भूमिका, हामीले कस्तो भूमिका खेल्नुपर्छ भन्ने सन्दर्भमा नै वास्तवमा यो बैठक बसेको होइन।
जसपा फुट्यो अनि तपाईँहरूको पार्टी फुट्ने भयो, अनि त्यसकारण संसदीय दलको बैठक बोलाएर एउटा मेसेज दिन खोज्या तपाईँहरूले।
होइन होइन, त्यो होइन, त्यो
डिप्लोमेटिक जति बोले पनि कुँवरजी पार्टीगत रूपमा र आन्तरिक रूपमा कुरो यो हो सत्य।
होइन होइन, स्याल कराउनु र बाख्री हराउनुको तालमेल हुन्छ नि कहिलेकाहीँ, त्यो संयोग मात्र हो, तर हाम्रो नियमित होइन हो त्यो
त्यो त होइन, त्यो त हुँदै होइन। किनकि हिजो नेताहरूले माधव कुमार नेपालले पनि हामी एक छौँ भन्ने सन्देश दिनुपर्छ भन्ने अभिव्यक्ति किन निकाले त?
होइन। बजार हल्ला आइसकेपछि हामीले त्यो विषयलाई पनि प्रवेश गरायौँ र हामीले प्रश्न पनि राख्यौँ पार्टी अध्यक्षसँग, के भएको यो हल्ला खल्ला, केही इन्फर्मेसन छ कि, कोही सांसदहरू त्यसरी गएका हुन् कि, अथवा त्यो मोबिलिटीमा कोही लागेका छन् कि, हामीले त्यसको खोजबिन गर्नुपर्ने हुन्छ। हाम्रो पार्टीमाथि प्रश्न उठाइसकेपछि, पार्टीका बारेमा टिका टिप्पणी गरिसकेपछि र जनता समाजवादी पार्टी टुक्रिएको, हाम्रो पार्टीमाथि हल्ला चलाइरहेको विषयलाई पनि अब संसदीय दलको बैठक बसेपछि हामीले उठाउनु स्वाभाविकै हो। र त्यहाँ कुनै पनि सांसदहरूले नकारात्मक भावना व्यक्त गर्नु भएन र हामी कोही पनि कहीँ गएका पनि छैनौँ, कसैसँग हामीले साँठगाँठ गरेका पनि छैनौँ, त्यो लाइनतिर हामी कोही पनि छैनौँ भन्ने स्पष्टीकरण उहाँहरूले दिनुभयो।
अध्यक्षज्यूसँग रुष्ट हुनुहुन्छ केही सांसदहरू, खुलेआम बोलिरहनु भएको छ। मेटबडी चौधरी, त्यसै गरी राजेन्द्र पाण्डे लगायतका नेताहरू खुलेआम रूपमा गलत भइरहेछ भनेर बोलिरहनु भएको छ। त्यही बिचमा केही सिनारी हुँदै थियो र त्यही कारणले गर्दाखेरि यो परिस्थिति संसदीय दलको बैठक बसेर डिक्लेयर गर्ने अवस्थामा पुगेका हौँ चाहिँ भनिदिनुहोस् न।
होइन, यस्तो हो कि अब अध्यक्षप्रति असन्तुष्टि पोख्नु एक खालको पार्ट हो। नयाँ गठबन्धन बनिसकेपछि केही मान्यज्यूहरूले अब त्यो गठबन्धन बन्नु हुन्थ्यो कि हुँदैन थियो, त्यो प्राकृतिक हुन्थ्यो कि हुँदैन थियो, आफ्नो पार्ट हो। तर गठबन्धनमा सहभागी भइसकेपछि त्यो गठबन्धनलाई कसरी बलियो बनाउने, त्यसमा आफ्नो सम्मानजनक उपस्थिति कसरी बनाउने भन्ने कुरामा नै जानुपर्ने हुन्छ। गठबन्धनमा पनि सहभागी बन्ने, गठबन्धनमा सहभागी बनिसकेपछि जे पाए त्यही पनि बोल्नु हुँदैन, जथाभावी बोल्नु पनि हुँदैन। र गठबन्धनमा हामी सहभागी हुँदाखेरि अर्थात् समीकरणमा हामी सहभागी हुँदाखेरि जे विषयमा छलफल भएको थियो, जे शर्तहरू राखिएका थिए, जे कुरामा पावर सेयरिङको विषय उठान गरिएको थियो, ती विषयवस्तुहरूलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरामा चाहिँ जानुपर्ने हुन्छ।
हामीलाई हेपिरहेछन् प्रचण्डजी र ओलीजीले, त्यसकारण हामी यहाँ बस्न हुँदैन भनेर खुलेआम बोल्नुहुन्छ उहाँहरू उपाध्यक्षहरू।
हेप्न त कसले बाँकी राखेर, काङ्ग्रेसले पनि हेपेकै हो, अब के अरे प्रचण्डले हेपेकै छन्, अब केपी ओलीले त हेप्ने नै भएन।
यदि तपाईँ सचिनु हुन्न भने पार्टी फोर्छु भन्न खोजेको हो कि भने
त्यसो होइन, त्यसो कसैको पनि अभिव्यक्ति आएन। उहाँहरूको भनाइ के थियो भन्दा होइन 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 होइन, अब होइन, त्यो होइन।
अभिव्यक्ति त जसपाको पनि कहाँ आयो हेर्नुहोस् त, एकाएक निर्वाचन आयोगमा गएर अशोक राईजीले दल दर्ता गरिदिनु भयो।
अब जसपाभित्रको पाटो छुट्टै हो। जसपाभित्र 7-8 जनाको असन्तुष्टि पहिला पनि थियो, यो सरकारमा सहभागी हुनु हुँदैन भन्ने कुरा भित्रभित्र बुझको आएको चाहिँ त्यो एकदम ओपन सेक्रेट नै थियो।
त्यो हामीलाई थाहा थियो। अब पार्टी फुट्ने तहमा जान्छ कि जाँदैन भन्ने कुरा त होइन हो, होइन होइन होइन, हाम्रो पार्टीमा ओपेन छ।
त्यही आगो तपाईँहरूको पार्टीमा पनि उस्तै नि, त्यही भएर नै यो चर्चा चल्यो।
हाम्रो पार्टीमा ओपेन कसरी छ भन्दाखेरि सरकारमा सहभागी किन हुने, समीकरणमा हामी सहभागी किन हुने, पुरानो समीकरण छोडेर नयाँ समीकरण किन बन्यो, त्यसको जस्टिफाई त गर्नु पर्यो। हाम्रो स्थिति स्थान के हो भने, प्रदेश सरकारमा हाम्रो स्थान के हुने, सरकारमा हाम्रो स्थान के हुने, अरू के अरे पावर सेयरिङमा हाम्रो स्थान के हुने भन्ने कुरामा त बोल्नु पाएँ नि। जसरी सहमति हुँदाखेरि माधव नेपाल कहाँ, हाम्रो पार्टीको अध्यक्ष कहाँ उहाँहरू जानुभयो, उहाँहरू त्यहाँ गइसकेपछि अब मिलेर जाउँ, वामपन्थी एकताको कुरालाई अगाडि बढाएर जाउँ, सबै वामपन्थीहरू एक भएर जाउँ। यो अहिलेको गठबन्धन भनेको वामपन्थी वर्चस्व भएको गठबन्धन हो, यसलाई टिकाएर जाउँ, यसमा आफ्ना कमी कमजोरीहरू हामी सच्याएर जाउँ भन्ने खालको रियलाइजेसन भइसकेपछि अब हामीले त्यसलाई कि त कम्युनिस्ट हो होइन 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 यसो
जाँदा हुँदैन थियो भन्ने मत पनि दर्बिलो छ। तपाईँका प्रवक्तादेखि उपाध्यक्षदेखि सांसदहरू चर्को रूपमा बोलिरहेछन् के यो भुसको आगो त्यही हो, त्यही कारण त्यो भुसको आगो अलि बढी नबढोस् भनेर तपाईँले बेलैमा सेटलमेन्ट गरे हो।
होइन त्यो होइन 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 यस्तो हो कि त्यो जानु हुँदैन थियो भन्ने एउटा पाटो होइन, त्यसमा हामी पनि पढ्छौँ होइन, किन गइरहने गठबन्धन पटक पटक किन फेरिरहने होइन। अब 6-6 महिनामा गठबन्धन फेर्ने हो भने सरकारले स्थायित्व लिँदैन, आम जनताहरूबाट प्रश्नहरू तेर्स्याइन्छन्, आम जनतालाई हामी राहत दिने कुरामा, आम जनतालाई आश्वस्त गर्ने कुरामा, राज्यको अनुभूति गर्ने कुरामा पनि लाग्नु पर्यो। अब एक वर्षमा 15-16 महिना बितेका छैन, 3-3 चोटि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था, यसले जनतामा एक खालको राजनीतिप्रति वितृष्णा पैदा हुन्छ, राजनीतिक दलहरूप्रति त्यसै वितृष्णा छ, थप थप वितृष्णा पैदा हुन्छ।
विश्वासको मत लिने
त त्यसैले या त कुनै पनि सहमतिमा जानु हुँदैन, सहमतिमा गइसकेपछि कमसेकम 2-3 वर्ष त टिकाउन भन्ने कुरा नै हो हाम्रो।
तपाईँहरूको पार्टीभित्रको हो चाहिँ के, हो चाहिँ के?
त्यो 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 त्यो
केही नेताहरू जानु हुँदैन थियो भन्ने, जाने फेरि विरोध गर्ने होइन, यो हो चाहिँ के तपाईँहरूको पार्टीभित्र?
होइन होइन मैले भने नि जानु हुँदैन भन्ने, जानु हुँदैन होइन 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 यसो हो,
अब एउटा पार्टीगत निर्णय भएर गइसकेपछि के बोल्नु हुँदैन थियो? अब त्यो जिम्मेवार पदमा रहेका व्यक्तिहरूले पनि बोलिरहेछन्,
होइन यसो हो, जानु हुँदैन थियो भन्ने एउटा तर्क आयो जो मैले अघि भने होइन। एउटा गठबन्धनमा सामेल भइसकेपछि 6-6 महिनामा गठबन्धन फेर्ने, 3-3 महिनामा होइन भन्ने ढङ्गले, अनि त्यो हामी होइनौँ नि त, प्रचण्डजी सबभन्दा सत्तालुप्त भन्ने कि नभन्ने, उहाँले भन्ने कि नभन्ने, केपी ओलीलाई होइन केपी ओलीलाई भन्ने कि नभन्ने, हामी हाम्रो कुरा मात्र होइन के, हाम्रो कुरा मात्र होइन।
यो त सत्तालुप्त पार्टी रहेछ भनेर पनि त प्रमाणित हुन्छ होला नि। तपाईँहरूले जता पनि लर्किदिने भन्यो भने जनताले भन्ने, उहाँहरूलाई पनि भन्ने, उहाँहरूलाई नि भन्ने,
हिजो त काङ्ग्रेससँग गठबन्धन भयो, प्रचण्डको नेतृत्वमा एमालेसँग गठबन्धन भयो, त्यो 2 महिना टिकेको थिएन, फेरि नेपाली काङ्ग्रेससँग भयो, फेरि नेपाली काङ्ग्रेसलाई छोडेर एमालेसँग भएको छ, अरू वामपन्थीहरूसँग भएको छ। अनि सत्ता लोलुपको आरोप के एकीकृत समाजवादले मात्र बेहोर्नु पर्ने होइन हो।
सबै राजनीतिक दललाई तपाईँहरूलाई पनि त्यो आयो आरोप।
हाम्रो भनाइ के हो भन्दाखेरि यसो नगरौँ, यसले स्थायित्व दिँदैन, आम जनताको जुन भावना हो त्यो भावनाको विपरीत भयो। आम जनतालाई आश्वस्त पार्ने गरी, आम जनतालाई विश्वासमा लिने गरी, जसरी राजनीतिप्रति आम जनताको वितृष्णा छ, सरकारप्रति आम जनताको वितृष्णा छ, आगलागी भइरहेको छ, बाढी पीडित भइरहेको छ, भूकम्प गइरहेको छ, ती पीडितहरूलाई अहिलेसम्म हामीले राहत दिन सकेका छैनौँ। हामी खालि सत्ताको खेलमा मात्र लाग्ने, कमसेकम एउटा सत्तालाई टिकाउन केही समयसम्म भन्ने भर्सन आएको हो होइन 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 भन्ने भयो।
फेरि अहिलेको नयाँ गठबन्धनमा जानु गल्ती हो कि होइन कुँवरजी?
यस्तो हो के गल्ती हुने यस्तो हो। त्यो भर्सन आइसकेपछि फेरि नयाँ गठबन्धन बन्यो, फेरि नयाँ समीकरण बन्यो। अब त्यहाँनिर एउटा कम्युनिस्टहरूको बिचमा एकता गर्नु पर्यो, कम्युनिस्टहरूमाथि ठुलो प्रहार भयो, चारैतिरबाट कम्युनिस्ट आन्दोलनलाई घेरियो, कम्युनिस्ट आन्दोलनलाई विस्थापित गर्ने काम, कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने काम गर्न थालियो। त यसलाई अब नयाँ सिराबाट हामी सुरु गरौँ, हामी हाम्रा विगतका कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढाउँ भनेर जुन ढङ्गले गतिका साथ अगाडि बढ्यो र एउटा न एउटा गठबन्धन त पुरानो गठबन्धन भत्किसकेपछि एउटा न एउटा गठबन्धनमा त जानु थियो र त्यसमा हामी कम्युनिस्ट भयो।
तपाईँले भने जस्तो त्यो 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 तपाईँले भने जस्तो त्यो प्योर कुरा जुन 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 कम्युनिस्टहरूको त्यो वाम एकताको लागि बनेको हो र यो गठबन्धन।
होइन होइन, यहाँ सुन्नु न, होइन हुनु पर्थ्यो, होइन
प्रचण्डजीको प्रधानमन्त्री बन्ने स्वार्थ र ओलीजीको गठबन्धन भत्काउने स्वार्थमा तपाईँहरू गएको होइन?
होइन यसो हो क्या, त्यो हो, त्यो हुनु हुँदैन थियो। हाम्रो भनाइ के हो भन्दाखेरि, हाम्रो धारणा के हो भन्दाखेरि, जसरी कोटेश्वरमा कमरेड माधव कुमार नेपालको घरमा उहाँहरू बसेर एक आपसमा कुरा माझामाझ भयो, एक आपसमा विचार आदान प्रदान भयो, आफ्ना रियलाइजेसनहरू त्यहाँ पोखिए, आफ्ना दुखेसाहरू पनि पोखिए। अब नयाँ सिराबाट जाउँ भनेपछि राजनीतिमा विश्वास त गर्नु पऱ्यो नि त। अब माधव नेपालको मुखै हेर्दिनँ कुल्ल्या गर्छु भन्ने मान्छे त्यहीँ गएर जानु भनेको त एक खालको सचिनु होइन, एक खालको सचिनु हो नि, त्यसलाई त सकारात्मक ढङ्गले पनि लिनुपर्छ।
घन्टौँ बसेर गफ गरेर
र यो गठबन्धन भइसकेपछि यसले ठिक ढङ्गले अगाडि काम गर्नुपर्छ भन्ने हाम्रो सोचाइ हो। अब गठबन्धनमा सहभागी भइसकेपछि फेरि अर्को गठबन्धन बनाउने, फेरि 3 महिनामा फेर्ने, 2 महिनामा फेर्ने, यी कुराहरूमा जानु हुँदैन भन्ने नै हो कि हाम्रो मान्यता। अब जे हुनु हुँदैन त्यो भयो। अब जे कुरामा हामी अडिग भएर लाग्नुपर्छ त्यो त्यो त्यो
केही नेताहरूले गलत गर्दै हुनुहुन्छ, उपाध्यक्ष सहितका पाण्डे सहितका नेताहरूले गलत बोल्दै हुनुहुन्छ, त्यसमा तपाईँको पार्टीको
होइन होइन होइन, उहाँहरूले गल्ती बोलेको होइन, उहाँहरूले आफ्ना भोगाइहरू आफ्ना अभिव्यक्ति दिनुभएको हो, त्यसलाई त त्यसरी बुझ्नु पऱ्यो नि। उहाँले धेरै असन्तुष्टि आजै फेर्नुपर्छ गठबन्धन, अर्को दिन फेर्नुपर्छ भनेका होइन। सरकारले होइन, सरकारले गरेका काम कारबाहीको उहाँले टिप्पणी गर्नुभएको, त्यो टिप्पणी त माओवादीबाट पनि छ नि त।
फेर्नुपर्छ होइन, हामी छोडिदिउँ भने।
स्वयं प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्न, उहाँले भन्नुहुन्छ नि त मै सन्तुष्ट छैन, जसले सरकारको नेतृत्व गरिरहेको छ त्यही व्यक्ति सन्तुष्ट छैन भन्छन् भने अरू सांसदहरू सन्तुष्ट हुन सक्छन्, अरू नेताहरू सन्तुष्ट हुन सक्छन्?
कुँवरजी, तपाईँहरूको पार्टीको एउटै स्पष्ट धारणा छ, हामीलाई सहमति अनुसार तपाईँहरू सहमति भन्नुहुन्छ, ओलीजी अहिले बार्गेनिङ भन्नुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ त्यो कुरा। यो बार्गेनिङ गर्ने आफ्नो हैसियत बिर्सिने माधव नेपालको पार्टी, यता मुख्यमन्त्रीको नदे उता मत दिन्न भन्ने, यता फेरि अर्को उपाध्यक्ष राष्ट्रिय सभाको चाहिन्छ भन्ने अर्को बार्गेनिङ गर्ने, 15 महिनाको प्रधानमन्त्री बार्गेनिङ गर्ने। म अहिले सत्ता घटकको सबैभन्दा ठुलो दल भएकोलाई त प्रधानमन्त्री चाहिएको छैन, माधव नेपाललाई प्रधानमन्त्री चाहिएको छ, त्यही भएर दमको बिरामी जस्तो हेरेक हेरेक गर्दै हिँडेका छन् सम्म भन्नुभयो उहाँले। तपाईँहरू किन यो बार्गेनिङ गरिरह?
उहाँ होइन, यसो हो के, अब
तपाईँले भने जस्तो प्योर तरिकाले गएको त तपाईँहरू नै होइन नि,
उहाँले बोलेका कुराहरूमा धेरै टिका टिप्पणी गर्न आवश्यकै छैन जस्तो लाग्छ होइन। 32 सिटे प्रधानमन्त्री हुने पनि भनिरहनु भएको थियो, त्यसै 32 सिटेलाई बोकेर चाहिँ हिँडिरहनु भएको छ। उहाँले प्रधानमन्त्री भए भइहाल्थ्यो नि, उहाँको इच्छा छैन र चाहना छैन र माने पो त, माने पो त, माने पो त, दिए पो त होइन।
छैन रे त।
अनि साना दलहरू यस्तो उस्तो बार्गेनिङ गर्छन् भन्नेहरूले आफूले चलाए भएन। नेपाली काङ्ग्रेसको नेतृत्वमा बनाउनु त सरकार, चुनौती हो मेरो, एमालेको नेतृत्वमा बनाउनु त, साना दललाई किन दिने जिम्मेवारी? एक सिटमा भएका संसारमा ठुल्ठुला देशका मान्छेहरू त प्रधानमन्त्री भएका छन्, त्यो त समयको आवश्यकताको कुरा हो, समयले को परिवेशको कुरा हो त्यो। हामीले बार्गेनिङ गर्ने, हामीले भएका कुराहरूलाई कार्यान्वयन गरौँ, सहमति भएका कुरामा टेकेर जाउँ भन्दाखेरि बार्गेनिङ हुने, सुदूरपश्चिममा मुख्यमन्त्री दिने भन्ने, अनि सुदूरपश्चिममा मुख्यमन्त्रीको लागि हाम्रो त्यो प्रदेशका संसदीय दलका नेता दीर्घ सोडारीलाई होइन, दीर्घ सोडारीलाई किन मान्नु भएन उहाँहरूले?
मरिगयो मान्दिनँ त्यो व्यक्तिलाई भने के माने? पछि माने नि, पछि पो माने त।
उहाँको संसदीय दलको होइन, उहाँको आज भन्नुहुन्छ भोलि मानिहाल्नुहुन्छ नि होइन। यसो जोड घटाउ हेर्नुहुन्छ, अझै जोड घटाउ हेर्नुहुन्छ, विश्वासको मत नदिए ठिकै छ नि त, त्यही ढङ्गले अगाडि जाउँला नि त होइन।
अझै पनि विश्वासको मत दिएको छैन। प्रदेश सभा बैठक स्थगित गर्नु पर्यो दीर्घ सोडारीले।
त्यही व्यक्तिलाई मुख्यमन्त्री बनाऊ भनेर चिठी लेखेर दिने, सहमति दिएर दिने, एमाले र माओवादीले, स्वतन्त्र पार्टीले, सबैले। अनि विश्वासको मत दिनको लागि आनाकानी किन, किन खिचडी पकाउने, किन स्टन्टबाजी किन होइन, किन गर्ने होइन?
पर्खौँ पर्खौँ भनिरहनु भएको छ ओलीजी, अहिले नदिउ, अहिले नदिउ, पर्ख्यौँ पर्ख्यौँ, हतार छैन,
हामीले बार्गेनिङ होइन, धेरै सदाशयता देखाएका छौँ। हामीले नचाहेको भए लुम्बिनीमा सरकार बन्दैन थियो, हामीले नचाहेको भए गण्डकीमा सरकार बन्दैन थियो, हामीले नचाहेको भए मधेसमा सरकार बन्दैन थियो, हामीले असहयोग गरेको भए बागमतीमा सरकार बन्दैन थियो। यो कुरा उहाँहरूलाई हेक्का होस् न। अहिले अनि एकीकृत समाजवादले अलिकता बोल्यो, भएका कुराहरू, सहमति भएका कुराहरू उहाँहरूले भन्नुभयो होइन, राष्ट्रिय सभाको उपाध्यक्ष हुन्छ, त्यो भएन भने राष्ट्रिय सभाको जुन मनोनित सदस्य हो, महिला सदस्य, त्यो हुन्छ, उहाँहरूले भन्नुभयो होइन। सुदूरपश्चिममा मुख्यमन्त्री एकीकृत समाजवादलाई भनेर उहाँहरूले निर्णय गर्नुभयो होइन, त्यही मुख्यमन्त्री दिनको लागि उहाँहरूले कति अर्घेलाई गर्नुभयो होइन, कति गरिरहनु भएको छ।
गरिरहनु भएको छ अझै नि।
अनि अर्घेलाई एकीकृत समाजवादीको हुने, उहाँहरूले गर्दाखेरि जे पनि हुने, सुनले लेपेको अनि चाँदीले टालेको हुने, अनि एकीकृत समाजवादीले भएका गरेका क्रियाकलाप, सत्ता गठबन्धनमा भएका सहमतिहरूलाई कार्यान्वयन गरौँ, यो कमजोरी भयो भन्दा भनेर औल्याउँदाखेरि बार्गेनिङ हुने, हामीले बोल्नु भयो भने यसै ए हाम्रै काँधमा टेकेर सत्ता सञ्चालन गर्ने, टिक्ने, अनि हामीले केही बोल्दाखेरि बार्गेनिङ, 4 सिटेहरूले बार्गेनिङ गर्दा पनि हुने, 2 सिटेहरूले बार्गेनिङ गर्दा पनि हुने।
अनि तपाईँहरू किन बसिरहेको
एकीकृत समाजवादी 10 स्थान प्रत्यक्ष निर्वाचित भएर आएको छ, त्यसले सहमति भएका कुराहरूलाई कार्यान्वयन गरौँ, यो ढिला भयो, यो गर्नु हुँदैन भनेर वास्तविकतामा टेकेर बोल्दाखेरि बार्गेनिङ हुने
हो? घुमाउरो पाराले कुँवरजी कुरो त्यही नै रहेछ। ती कुराहरू पछेन, यिनले हामीलाई हेपे, हामी यहाँबाट निस्किनुपर्छ, यीबाट चाहिँ नि अब यो हेपाई खानुहुन्न भन्ने तपाईँहरूका दलका उपाध्यक्ष सहितका त्यो अभिव्यक्ति र त्यही अभिव्यक्तिका बिचमा तपाईँको पार्टी फुट्ने कुरा।
होइन होइन होइन, आफ्ना विचारहरू राख्दाखेरि गरिएका निर्णयलाई कार्यान्वयन गर्नको लागि दबाब गर्दाखेरि अनि त्यो सत्ताबाट बाहिरिने निर्णय गरिहाल्यो, एकीकृत समाजवादीबाट बाहिर गइहाल्छ कि भनेर किन तर्सिनु पऱ्यो भने, किन डराउनु पऱ्यो? धेरै धेरै उहाँहरूले पनि फुर्ती नगरे हुन्छ कि, समय एकै रहँदैन। 2069 साल पुस 10 गते पनि ठुल्ठुला गफ आएकै हुन्, यसो ढल्के कोट लगाएर हामीतिर नजर राखिएकै हो, तर त्यो 3 महिना टिक्न सकेन। अहिले पनि सत्तामा पुग्नुबाट छटपटाएर जसरी एक वर्षमा निरन्तर सत्तामा जाने प्रयत्न गर्नुभयो उहाँहरूले, सत्तामा आउनुभएको छ। यो सत्तालाई ठिक ढङ्गले चलाउँ, हामी पनि सहभागी भएका छौँ। जनतालाई अनुभूति हुने गरी जाउँ, सबैको अस्तित्व बोध हुने गरी जाउँ, भएका सहमतिलाई कार्यान्वयन गरौँ र नेताहरू बिचमा भएका छलफलहरू, संवादलाई र त्यसका निष्कर्षहरूलाई पालना गरौँ। हाम्रो भनाइ त्यही हो। हामी कसैको विरुद्धमा जाने पक्षमा पनि छैनौँ, कसैको विरोध गर्ने पक्षमा छैनौँ। हामी त प्रवृत्तिको विरुद्धमा हौँ, गलत प्रवृत्तिको विरोध गर्छौँ, हामी गर्नुपर्छ।
तपाईँले सहमति गर्नुको नेकपा एकीकृत समाजवादीलाई दिने भनेको 15 महिनाको प्रधानमन्त्री थियो, अब जेन्टलमेन एग्रिमेन्ट भन्नुभएको छ तपाईँहरूले, त्यसमा लिखित सहमति त छैन होला अहिलेसम्म, सम्भवतः त्यो फेला परेको छैन।
होइन, त्यो त हामी
अब त्यो सहमति अब ओलीजीले कार्यान्वयन गर्ने पक्षमा हुनुहुन्न, किनकि उहाँलाई खालि प्रधानमन्त्री चाहिएछ भनेर बोल्नुको खास डेप्थ मिनिङ पनि त्यही नै हो। अब तपाईँहरू के भन्नुहुन्छ?
होइन, हामीले उहाँलाई राम्रैसँग बुझेका छौँ होइन। कति कार्यान्वयन गर्नुहुन्छ, कति कार्यान्वयन गर्नुहुन्न, मिलिसक्यो कम्युनिस्ट आन्दोलन किन भत्कियो, दुई तिहाईको सरकार कसरी चल्न सकेन, दुई तिहाई पुगेको सरकार र त्यसलाई सञ्चालन गर्ने कम्युनिस्ट पार्टी कसरी भत्ताभङ्ग भयो, आजको अवस्थामा यो एकदमै 3-3 महिनामा 6-6 महिनामा गठबन्धन फेर्ने होइन, एकै वर्षमा 3-3 चोटि विश्वासको मत लिनुपर्ने वातावरणको सिर्जना कसरी भयो भन्ने कुरा हामीले राम्रैसँग बुझेका छौँ। अब अहिले एकदम ओभानोमा बसेको छौँ, अब म चाहिँ एकदम शुद्ध छु भनेर कसैले नभने हुन्छ। हामी पनि 4 दशकभन्दा बढी कम्युनिस्ट आन्दोलनमा लागेका भयौँ, अझै हरेकका प्रवृत्तिको बारेमा हामी पनि जानकार छौँ, कति बोल्ने कति नबोल्ने भन्ने कुरा बेग्लै कुरा हो। त त्यसकारण मेरो आग्रह के छ भन्दाखेरि कम्युनिस्ट पार्टीका नेताहरू, चाहे कमरेड केपी ओली हुन्, चाहे कमरेड प्रचण्ड हुन्, चाहे कमरेड माधव नेपाल हुन्, चाहे अन्य नेताहरू हुन्, अब खालि आफ्नो स्वार्थ सिद्धिको लागि, आफूलाई अब्बल साबित गर्नको लागि खुराफात गरेर अरूलाई सिद्ध्याउने दाउमा जसरी उहाँहरू लागिरहनु भएको छ, ती कुराहरूमा उहाँहरूका ध्यानहरू गइरहेका छन्। यो कुरामा तपाईँहरू नलाग्नुहोस्। अब साँच्चैकै नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने हो, नेपालको कम्युनिस्ट आन्दोलनलाई मर्नबाट जोगाउने हो, नेपालको कम्युनिस्ट आन्दोलनलाई विस्थापित हुनबाट जोगाउने हो भने तपाईँहरू एकअर्कामा मिलेर एकअर्काप्रतिको भावना एकदम शुद्ध ढङ्गले अगाडि बढाएर तपाईँहरू लाग्नुहोस्।
अगाडि बढ्नुपर्छ।
हाम्रो आग्रह त्यो
तपाईँ यसो भन्नुहुन्छ ओलीजी र प्रचण्डजीलाई चाहिँ के लागेको रहेछ भने अब माधव कुमार नेपाल नेपाली काङ्ग्रेसको खेमातिर जान आँटे, जसपा लिएर उपेन्द्र यादव सहित लिएर 12 सांसद लिएर होइन, त्यसपछि नयाँ गठबन्धन बन्ने भयो, त्यसकारण अब उहाँहरूले चलखेल गरेर जसपा फुटाएपछि त्यहाँनिर चाहिँ माधव नेपालको प्रधानमन्त्री बन्ने सम्भावना क्षीण भयो। के भन्दा रहेछन् बाहिर भने यता जसपा फुट्यो, उता माधव नेपालको प्रधानमन्त्री बन्ने सपना टुट्यो।
होइन। अब जनता समाजवादी पार्टी फुट्ने नफुट्ने उसको आन्तरिक कुरा हो, तर त्यसमा कसैले षड्यन्त्र गरेको छ, त्यसमा सत्तासीन पार्टीका मुख्य लिडरहरू नै सहभागी भएका छन् भने दुःखद हो। यो अनैतिक हो। सत्ता गठबन्धनमा सहभागी पनि हुने, त्यसै सत्ता गठबन्धनमा सहभागी दलहरूलाई फुटाइ पनि दिने, फुटाउनुको लागि प्रयत्न पनि गर्ने, अनि कम्युनिस्ट आन्दोलन अगाडि बढाउँ पनि भन्ने, कम्युनिस्ट आन्दोलनभित्र रहेका घटकहरूलाई फुटाइदिने, छिन्नभिन्न गरिदिने, आफू ठुलो हुन खोज्ने, यो प्रवृत्ति राम्रो होइन।
खेमा परिवर्तन गर्न खोज्या हो तपाईँहरूले, माधव नेपाल प्रधानमन्त्री बन्न खोज्या हो।
होइन होइन, हेर्नुहोस्, होइन होइन, छैन छैन छैन, केही पनि छैन। उहाँले ए बाबाज्यू, एउटा जीवन्त पार्टीमा होइन अब छलफल हुन्छ, संवाद हुन्छ, आफ्ना मागहरू रहन्छन्, आफ्ना विचारहरू रहन्छन्, ती विचारहरू प्रकट भयो भन्दैमा यो खतमै गर्न खोजे कि यो सिद्ध्याउनै खोजे कि किन भनेको त? उहाँले पोखरा केपी कमरेडले पोखरामा गएर के बोल्नुभएको त? केही भन्नुभएको थिएन। प्रचण्ड किन बोलिरहनु भएको छ? कहिलेकाहीँ म आफैदेखि आफै सन्तुष्ट छैन। अब हेर्नु होला, अहिले पनि मलाई उकुस मुकुस भइसक्यो भनिसक्नु भएको छ उहाँले। उहाँले बोलिरहनु भएको छ। कति दिन टिक्छ, कति दिनसम्म चल्छ, उहाँको उकुस मुकुसको के अरे त्यो गैँटो कति बेला फुट्छ, त्यो हामीले पनि हेरिरहेका छौँ। यो उहाँहरूको अस्थिर चिन्तनको पराकाष्ठ हो। जब नेतृत्वमा नै अस्थिर चिन्तन छ भने अनि देशलाई उहाँहरू स्थायित्व दिन सक्नुहुन्छ?
तपाईँको दलले किन पानी हालिदिइराख्छ, किन पानी हालिदिइराख्छ तपाईँको दलले?
होइन होइन, पानी हालेको होइन। कहिले के असर ल्याएर आउँछन्, कहिले के असर ल्याएर आउँछन्। र यसपालि पनि हामी वामपन्थी एकताको निम्ति वाम होइन होइन, यसो हो के मान्छेलाई त बोलेर पत्याउने हो नि।
दूरदृष्टि त भएन नि तपाईँको दलको भित्र नि।
मैले तपाईँहरूको बिचमा केही कुरा अभिव्यक्ति गरेँ भने त्यसलाई पत्याउनु पऱ्यो नि। साक्षात्कार बोलेका कुराहरूलाई त पत्याउनु पऱ्यो। राजनीतिक दलहरू बिचमा भएका संवादहरू, त्यो संवादका निष्कर्षहरू, ती छलफलका निष्कर्षहरूलाई त हामीले पत्याउनु पऱ्यो नि। सहमतिका कुरालाई त पत्याउनु पऱ्यो नि। तर सहमतिको मसी सुक्न नपाउँदै बेइमान गर्छन्, होइन, युटर्न हुन्छन्, अनि स्टन्टबाजको निम्ति मात्र खालि एक क्रियाकलाप गर्छन् भन्ने हो भने त के अर्थ रहन्छ र त्यसको? सहमति गर्नुको के अर्थ रहन्छ? अनि एक ठाउँमा उभिनुको के अर्थ रहन्छ? त हामी
माधव नेपालले खेमा परिवर्तन गर्दैनन्, प्रधानमन्त्री बन्दैनन्।
होइन, अहिले केही छैन त्यस्तो।
नेपाली कङ्ग्रेसको खेमामा गएर प्रधानमन्त्री बन्ने जुन कुरा छ, जुन चर्चा छ, त्यो नयाँ समीकरण बन्ने सम्भावना कति?
होइन होइन, यस्तो हो के होइन, अहिले तत्काल समीकरण बन्ने सम्भावना म देख्दिनँ।
शेरबहादुरजी, तपाईँ सांसद हुनुहुन्छ,
तर नेपालको राजनीति यो
अब फेरि डिप्लोमेटिक बोलिदिनुहुन्छ तपाईँ,
कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन। किन कैयौँ कुरा तपाईँ हामीलाई थाहा हुँदैन होइन।
अवसर आयो भने त त्यता पनि गइन्छ,
जनता समाजवादी पार्टी फुट्छ भन्ने थाहा थियो त थिएन नि। अनि प्रचण्ड र केपी ओलीको फेरि युटर्न हुन्छ भन्ने कसैलाई थाहा थियो? थाहा थिएन होइन। प्रचण्डलाई गत वर्ष सहमति गरिसकेपछि फेरि नेपाली काङ्ग्रेससँग सहमति हुन्छ भन्ने कुरा हामीलाई थाहा थियो? थिएन नि। यो कसरी खेलिरहेका छन्, कसले खेलाइरहेका छन्, यो अचम्मको कुरा छ कि कमसेकम स्थायित्व दिनको लागि टिक्नु त पऱ्यो नि, अडान त लिनु पऱ्यो नि। र यो कुनै बहुमतको सरकार त होइन, एकजनाले बहुमत, एउटा पार्टीले बहुमत प्राप्त गरेको सरकार होइन नि यो त मिलिजुली सरकार हो। एक सिटको पनि त्यत्तिकै महत्त्व हुन्छ, दुई सिटको पनि त्यत्तिकै महत्त्व हुन्छ। जति बेला एक सिटको महत्त्व हुन्छ, सुदूरपश्चिममा देख्नु भएन, एक सिटको महत्त्व छ, एक सिटको महत्त्व छ। अहिले 11 जना माओवादीका छन्, 11 जना एमालेका छन्, त्यसमध्ये एउटा सभामुख हुनुहुन्छ, 21 जना हाम्रा 4 जना छन्, 25 जना भयो, एउटा स्वतन्त्र 26 जना, अझै एकजना खाँचो छ त्यहाँ। त्यो रेशम चौधरीको पार्टीबाट लिने कि कसको पार्टी, अब कसलाई फुटाउनुहुन्छ उहाँहरूले, त्यहाँबाट लिने होला होइन।
कसलाई फुटाउनुहुन्छ।
त्यति सजिलो छ र कति महत्त्व छ देख्नुभयो भने गण्डकीमा
गण्डकीको कुरा म आउँदै थिएँ,
दीपक मनाङ्गेको बारेमा कत्रा टीका टिप्पणी थिए।
दीपक मनाङ्गे होइन, गण्डकीको बारेमा थोरै बोल्नुहोस्, तपाईँलाई म ल्याउँदै थिएँ, थोरै समय मात्र बाँकी छ। गण्डकीमा त अब सभामुखको सांसदलाई नै घटाएर 59 बनाएर विश्वासको मत लिने नि त, के हो यो?
त्यो मनोगत व्याख्या गर्नु हुँदैन, संविधानले व्यवस्था गरेका विषयहरूमा मनोगत व्याख्या हुँदैन होइन।
भइसक्यो, खाइसक्यो, अब
अब खानु नखानु बेग्लै कुरा, बलमिच्या गर्नु बेग्लै कुरा, त्यो न्यायालयले पनि त्यसको व्याख्या गर्ला। तर हो के भन्दाखेरि बहुमत भनेको 50+1 हो।
गलत भयो। अहिले
एउटा संवैधानिक व्यवस्था नै गलत गरेको छ। सभामुखको मत काउन्टिङ नहुने यो व्यवस्था चाहिँ गलत हो। हिजो कोशीमा पनि त्यस्तै भयो। कोशीमा त उपसभामुखलाई शुद्ध उपस्थित हुन दिनु भएन, उहाँले के गर्न बाँकी राख्नु भएको छ भने के आफू जे पनि गर्ने अरूलाई भनेर हुन्छ। सभामुखको मत काउन्ट गर्नु पर्थ्यो, म त्यो पक्षमा छु, संविधानले त्यो व्यवस्था गर्नु पर्थ्यो। सभामुख पनि चुनेर आएको होइन, होइन सभामुख तलबाट चुनेर आएको होइन।
संविधान लेखनमा गल्ती थियो,
ल मान्नुहोस् अहिले हाम्रो 275 सदस्य प्रतिनिधि सभा छ
274 बनाइदियो अहिले त, अब एकजना त सभामुख भइहाल्नुभयो उहाँ त।
होइन। अब सभामुख सहित 138 कुनै एउटा दलले ल्यायो, त्यो बहुमतको दल सरकार नहुने अनि सभामुख जाने बित्तिकै यो अल्पमतको पऱ्यो भन्नु मिल्छ? यो कस्तो व्यवस्था गरेको हो क्या?
ठिक छ, त्यो एउटा संविधानमा तपाईँले त्रुटि गरिहाल्नुभयो, तर अहिलेको यो गण्डकीको जुन कुरा छ नि, अब यो सभामुखलाई चाहिँ संसदै नगन्ने जुन एउटा तरिका अप्नाइएको छ, अब यो के हो?
यो त्रुटिलाई सच्याउनु पर्छ क्या होइन। अहिलेको व्यवस्थाले त्यो चाहिँ त्यो गलत हो, त्यो खालि मनोगत हो,
यो खगराजको मुख्यमन्त्री पद धरापमै छ। अब
त्यो गलत व्याख्या हो। त्यो त न्यायालयले गर्ला होइन। अब न्यायालयले कतिको व्याख्या गर्छ त्यो न्यायालयको पाटोलाई छोडौँ, तर संविधानमा जे व्यवस्था गरेको छ
अहिले जे भयो राजनीतिक दलहरूले जे गरे संविधानको अहिलेको यो मर्मअनुसार गरेनन्, त्यो ठिक गरेनन्।
गरेन, त्यो चाहिँ गरेको छैन, त्यो ठिक गरेन, त्यो गर्नु पनि हुँदैन।
गण्डकीमा मुख्यमन्त्री जसरी यो सत्ता गठबन्धनले बनायो।
अनि आफू हुँदा नै आफू हुँदा एउटा व्याख्या गर्ने, अरू हुँदा अर्को व्याख्या गर्ने हुँदैन। व्याख्या भनेको सार्वभौम हुनुपर्छ, त्यो सबैको लागि हुनुपर्छ। संविधानमा लेखेका विषयवस्तुहरू, संविधानले गरेका व्यवस्थाहरूलाई सबैले अक्षरश पालना गर्नुपर्छ
अन्तिममा छु, थोरै समय मात्र बाँकी छ। रवि लामिछानेमाथि उच्चस्तरीय छानबिन समितिको माग गरिरहेको छ प्रमुख प्रतिपक्षी दलले। तपाईँको पार्टीको आधिकारिक धारणा केही बनाएको छ अहिलेसम्म?
होइन। अब आज पार्टीले त त्यसरी यो गर्नुपर्छ ऊ गर्नुपर्छ त केही भनेन, किन हामी सत्तामै सहभागी छौँ।
किनकि सत्तामै छ, तपाईँहरूलाई सकस छ।
सत्तामा सहभागी भइरहेको बेला सत्तालाई दबाब दिने, सत्तासीन दलहरूको बिचमा सहकार्य हुने, आपसमा छलफल हुने, कुनै पनि विषयवस्तुलाई लिएर साझा धारणा बनाउने पाटो एउटा हो।
तर जुन रूपमा उठेको छ नि, जुन राजनीतिक वृत्तमा, राजनीतिक दलमा संसद अवरोधसम्मको परिस्थिति निर्माण भएको छ नि, त्यसलाई चाहिँ तपाईँहरूले हेर्नु पर्यो नि।
तर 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 व्यक्तिगत होइन, तर होइन त्यसलाई त हामीले केलाएर हेर्ने हो भने यो एउटा नयाँ होइन, विगतमा पनि आयोगहरू बनेका छन्।
अब
गत वर्ष सुनकाण्डको बारेमा एकदमै छताछुल्लो भयो, अनि सरकारले पनि त्यसको अनुसन्धान गर्दै थियो। केही मान्छेहरू पक्राउ पनि परेका थिए, केही मान्छेहरू जेल पनि हालिएको थियो, केही सुनहरू बरामद पनि भएको थियो। त त्यो विषयमा सरकारले काम गरिरहँदाखेरि तत्कालीन प्रतिपक्ष नेकपा एमाले होइन यसको लागि संसदीय आयोगै गठन गर्नुपर्छ, छानबिन समिति नै गठन गर्नुपर्छ भनेर संसद अवरुद्ध भएको होइन, भएको हो कि होइन?
हो
त अहिले पनि अब अहिलेका गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न काण्डहरू छन्। हुन त उहाँको दुईवटा नागरिकता थियो, दुईवटा पासपोर्ट थियो, त्यो त प्रचण्डले उहाँहरूले खाइदियो। सत्तामा गएपछि त जे पनि हुन्छ, उहाँहरू सत्ताबाट बाहिर भएपछि न कुरा उठ्छ होइन, उहाँहरूले गर्न सक्नु भएन। अघिल्लोचोटि पनि नेपाली काङ्ग्रेस पनि सत्तामा हुँदाखेरि त्यो कुरालाई अगाडि बढाए पनि हुन्थ्यो होइन।
हुन्थ्यो,
त्यसैले नेपालको राजनीतिक परिवेश कस्तो भने होइन होइन छानबिन होइन विगत होइन विगतको परम्परालाई हेर्ने हो भने छानबिन समिति बनाउने हिचकिचाउनु आवश्यक छैन।
जो जरुरी छ, छानबिन समितिको जरुरी छ तपाईँ एउटा सांसदको हिसाबले। एकै सांसद छ, एकै सांसदले साथ छोडिदिन्छ, छानबिन समिति बनाएपछि सत्ता ढल्छ, त्रास त्यति हो।
हजुर, त्यो सत्ता अब त्यही त सबैलाई सत्ताकै स्वार्थ छ नि त, होइन के थिएन होइन, जरुरी छ छैन भन्ने कुरा भन्दा पनि अब संसदमा कुरा उठिसकेपछि, संसदमै अवरुद्ध भइसकेपछि त्यसको जवाब दिनुपर्छ।
जरुरी छ छानबिन समिति बनाउन, तपाईँले त्यसको जवाफ दिनुपर्छ। हस् कुँवरजी, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
Thank you so much. दर्शक पनि आजको लागि समय सकियो, आज्ञा दिनुहोस्, नमस्कार।